नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम ठिकठाक छु। अनि म चाहिँ भर्खरै उठेँ हो नि त, आज शनिबार, त्यही भएर 10 बजीसम्म सुत्दैछु।
यसरी बोल्नु हुनु थिएन होला होइन।
अनि उठेर हल्का हल्का भन्दा नि मुख सुख धोएर फ्रेस भएर अनि अब खाना बनाउनु जानुपर्ने हुन्छ। केटाहरू गइसक्यो अनि मलाई बोलाएर त फोन गरेर म चाहिँ तल गएर भिडियो बनाउँछु। अहिले चाहिँ म किचनमा आइसकेँ होइन। अनि केटाहरूले खाना चाहिँ बनाइसकेको रहेछ अनि सब्जी पनि पाकिरहेछ, यहाँनिर पाक्दैछ। यहाँनिर सब्जी देख्न सक्नुहुन्छ। अनि फेरि दाल पनि बनाउने रे। अनि दालको लागि टमाटर यो, अनि यता मसलाहरू, अनि दोर्जे भान्जा यहाँ छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ प्याजहरू, यो चाहिँ दालको लागि हो होइन। दाल यहाँ भिजाएर राखेको छ, दाल यहाँनिर हो। अनि हाम्रो सामानहरू, मरमसलाको सामानहरू, अनि हाम्रो किचन यो देख्न सक्नुहुन्छ किचन। लम्बुको यहाँनिर, लम्बुले यहाँनिर आज मासु बनाउँदैछ, आलु र मासु। नेपालीमा के भन्छ त्यसलाई?
केलाई?
के भन्छ? हाम्रो मासु बनाएको
ओ के भन्छ यसलाई? लिभर।
नेपालीमा
के लिभर भन्छ?
लिभर भन्छ यसलाई।
पाङ्रा।
अनि पाङ्रालाई अनि ऊ भन्छ लिभर भन्छ,
स्याप्टिलो। स्याप्टी क्या कलेजो
कलेजो लिभर भन्छ होइन। अनि पाङ्रालाई चाहिँ के भन्छ
के भन्छ?
होइन? यहाँ लम्बुले बनाइसक्यो, देख्न सक्नुहुन्छ। हाम्रो लम्बु चाहिँ एकदम खतरा कुक हो नि त,
लम्बु
यस्तो बवाल बनाएको छ होइन। अहिले चाहिँ अब खाना पनि बनाइरहेको छु, अब सब्जी पनि बन्नु लागिसक्यो, अब दाल पनि बनाउँछु अनि खाना खान जान्छु। अहिले चाहिँ म केटाहरूलाई हेल्प गर्नु गर्छु, फेरि मोबाइल पक्रियो भने रिसाइरहेको छ, म धेरै आवाज छ पर्दैन कि पानी यत्तिकै राम्रो।
पानी हाल्नु पऱ्यो होइन? खै हाम्रो त जुन भन्छ।
यहाँ हेर न यस्तो राम्रो, आमामामामामा हेर नि त ल।
हो त हाम्रो के
म मिला हो के भन्ने सबै केटाहरू। अनि अहिले यति नै, अहिले एकछिनमा म अनि अहिले चाहिँ हाम्रो खानासाना पनि पाकेर रेडी भइसक्यो होइन। अनि केटाहरू चाहिँ सामानहरू पुऱ्याउनु रहेछ। अनि म चाहिँ खाना पर्खेर यहाँ चेयरहरू लिएर पारेर बसिरहेको छु। देख्न सक्नुहुन्छ यहाँनिर केटाहरूले यहाँ हाम्रो यो तरकारी भयो, अनि यो दाल, यो भात, केटाहरू अहिले आउँछ अनि खानुपर्ने हुन्छ होइन। अहिले चाहिँ लम्बु पनि आइसक्यो, चम्ची पनि लिएर आइसक्यो। लम्बु यहाँ छ, दोर्जी आएन, लम्बु पनि आइसक्यो। अब भात खानुपर्ने हुन्छ, निस्किन्छ। देख्न सक्नुहुन्छ यो थाल, यो लम्बुको, यो मेरो, त्यो दोर्जेको भात। भात देखाऊ। ओहो, लम्बुले भात चाहिँ दामी बनाउँछ नि त। लम्बु मान्छे नै खान्छ नि त होइन। लम्बु
ए कहाँमा हो त म?
धेरै नहाल नि, बेलुकादेखि भात खाएको छैन, धेरै खाँदैन। हिजो कता कता डुली हिँडेर भातै बनाएन, भातै खाने केटाहरूले। अनि बेलुकाको पनि हिजो बेलुकाको सट्टा पनि आजै बनायो भात एकैचोटि। दुई दिनको भात हामी एक दिनमा खान्छौँ कि एकैचोटि खान्छौँ होइन। अनि हामीले सब्जी फेरि यस्तो बवाल बनाउँछ लम्बुले। ओ हेर्नु न, मासु हो कि, मासु र आलु, मासु फेरि डेन्जर हो नि त। मासुमा डेन्जर छ भने मासु र भात मात्रै खान्छ कि म, अरू खाँदैन फेरि। मासु भात खाने। आमा भात एकैचोटि हाल्दै त यत्रो भाँडोको त धेरै नहाल, एकैचोटि खाना आत्तिन्छ कि अनि खाइँदैन, अनि बिस्तारै खानुपर्छ को हुन्छ। म चाहिँ भात खानुपर्ने हुन्छ हामी चाहिँ होइन। भात सात खाएर अनि भिडियो बनाउँछु। यहाँ राख्छु अहिले चाहिँ म भात, फोन भात बन्दैछु। हिजोदेखि भात नखाएर अनि दिमागमा पनि भात भात छ कि होइन।
खाउरहेको होइन तिन गिलास हाल्यो भने ठिक्क हुन्छ होइन?
यहाँ मासु हाल नि पऱ्यो।
चम्ची।
म त मासु भात खान्छु, म त मासु भात मात्रै खान्छु, दाल खाँदैन।
कस्तो मासु भात खान्छ
मासु मात्रै हाल्यो मलाई। नुनै लागेन मुजी।
हो? सुँगेर हो क्या?
यहाँ छ त तेलै त छ, नुन लागेन। लम्बुले मासु यस्तो राम्रो बनायो तर नुन बेगरको बनाएर क्या।
पुरा खाबाट धागो।
बेलुकामा खाने यो मेरो ठाउँमा नराखिदिनु भयो, मलाई खानुपर्ने हुन्छ कि भात। अलिकति हाल्दो र यता छेउमा, ठुलो मान्छेहरू चाहिँ भिआइपी जस्तो यस्तो छेउमा साइडमा राख्यो नि। भयो भयो भयो, भिआइपी हो नि त, भिआइपी। के हो फेरि यो? यहाँ राखिदिन्छु म, अनि म भात खान्छु अब गाइस।
भात सबभन्दा सुरुमा चाहिँ म मासु खान्छु। मासु भन्दा पनि पाङ्रा। ए मासुमा त लागिरहेछ नि, मासु झोलमा लागेन, मासुमा चाहिँ लाग्यो। बबाल छ।
अब त्यो जाउँ।
कति तातो त यार,
तातो हो।
तातो छ, कस्तो तातो छ।
म झन् यत्रो भाँडामा कसरी खानु भयो?
यहाँ लम्बु लम्बु मासु खाएर देखा, दोर्जे आएन, अब हामी चाहिँ खान्छौँ, त्यसको त त्यही हो बानी,
मैले आइहाल है भनेको।
आउँदैन अब त्यो। अब हामी भात सात खान्छौँ अनि भिडियो बनाउँछौँ। अहिले साना साना खाएर पनि माथि निस्किसक्यौँ होइन। अनि यो चाहिँ सामान चाहिँ दोर्जेको रुममा राख्छौँ नि हामीले। लम्बुलाई त देख्न सकिन्छ। अहिले केटाहरू सबजना सुतिसक्यो होला यहाँ। अब बेड पुरा खाली छ यहाँ त। यहाँनिर यो पनि राखिदियो त। जाउँ अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ हाम्रो केटाहरू थियो पहिले, अहिले बेडै छैन यहाँ। यहाँको केटाहरूलाई कता लिएर गयो थाहा छैन। जहाँसुकै लिएर जाओस्, अब हामी चाहिँ रुममा जानुपर्छ, अब सुत्नुपर्छ। खानसाना पनि खाइयो। खोइ तल लाने भन्छ त्यो नमाज पढ्ने ठाउँमा सुतायो होला नि, त्यहीँ ल्याएर सुतायो होला। अब हामी चाहिँ रुममा जान्छौँ होइन। दोर्जे तलै छ, दोर्जे चाहिँ अब आएन, हामी चाहिँ आइसक्यौँ भात सात लिएर। रुममा जान्छौँ हामी। यहाँनिर लम्बु हाम्रो रुममा जाने बाटो। मुनिर भाइ के खाना खानुपर्छ नि, कस्तो खानु पर्दैन? तिमी पिरियड भयो क्या लम्बु? त्यहाँ हेर त, अब प्याड लगाऊ प्याड। अब म रुममा जान्छु होइन। त्यही हो, केही छैन, अब सक्यो सबै कुराहरू पनि, सुत्नुपर्छ अब। फाइनली चाहिँ रुम आइसक्यो। देख्न सक्नुहुन्छ मेरो रुम हो होइन।
छोरो होइन त्यो छोरी छोरी अब पछि पाल्ने छोरी त्यही हो नि त अब।
बानी प्रकाश दाइ के गर्नु मासु भात पकाएर होइन, मासु पकाएपछि होइन, अनि ट्याक्क मासु पकाएर एक्लै एक्लै मासु खाएर अनि नबोलाइकन यस्तो हुन्छ मासु पकाएर।
भाइ मासु तिम्रो खाने बेलामा कता जान्छौ अनि?
तर हामीले पनि मासु बनाएको। दाइ त भात खानुभयो?
ए भाइ मासु पकाएर एक्लै खान्छु दाइ भन्छ, अनि खाने बेलामा कता जान्छु तिमी?
हजुर प्लेट त दोर्जेको रुममा राख्छु, प्रकाश दाइसँग होला नि। अब चाहिँ म माथि खोइ मुनिरको होला।
अनि भने नि खाने बेलामा आउनु छैन भाइ भाइ भनेर मलाई
प्रकाश दाइको त्यहाँ मुनि चाहिँ लानु न एउटा। प्रकाश दाइ एउटा प्लेट दिनु न राजु दाइलाई।
ल न नि यति राखिदिनु।
उयो तल हेर्नु दाइ, त्यहाँ होला, त्यही हो लैजानु। अब चाहिँ म बेडमा चढ्नु गाइस। ओहो म बेडमा भने खाइसकेँ भन्दा पनि चढ्दैछु। बेडको हालत चाहिँ यस्तै एकदम नराम्रो छ नि त, त्यही भएर बेडहरू देखाउनु हुँदैन किनकि गतिलो छैन।
पानी अब बगानी पानी आउँदो रहेछ,
एकदम फोहोर फोहोर बनाएर बस्छु म।
घाम लाग्यो भने गर्मी धेरै हुँदो रहेछ, झनै बिचरा मान्छे बाँचेका छन्, बाहिर काम गर्ने त नछन्।
अनि आज मैले यहाँनिर चुपचुप बनाएको। अब चाहिँ त्यही हो, सबैजना राम्रोसँग बस्नु, राम्रोसँग खानु, राम्रोसँग सुत्नु।
पैसा पाउनु गाह्रो छ हौ।
आज शनिबार हो, त्यही भएर सबैजना सुत्नु। अब म पनि सुत्छु। हस् त बाई बाई। जाँदा जाँदै के भन्छु भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो यति नै, फेरि पनि छिट्टै भेट्नेछौँ हामी अर्को भिडियोमा।
छोरी मान्छे छ त दिदी मजा घरमा बस्छ भाषण।
हस् त नमस्ते।